सिस्टर निवेदिता ग्रामको जनरल सेक्रेटरी हो। यहाँ बिहान 8 बजी अब बर्खा लाग्नु, अब मनसुन त इन्डियामा आइसक्यो र पनि अब दार्जिलिङमा त मनसुन त पहिलादेखि नै सुरु छ। तर हिजोको पानी चाहिँ एकदमै कन्टिन्युस अब त्यो मूल फुट्ने पानी जस्तै आएको र त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो नुरुल, यो हाम्रो समाजको एकदमै आजीवन सदस्य पनि हो, एकदमै इमान्दारी केटा छ। र त्यो जस्तो यहाँनिर पहिरो गयो, पहिरो जान साथ हाम्रो यहाँ कोअर्डिनेटर, अहिले कोभिडको कोअर्डिनेटर यहाँ रबिनहरू, यहाँ हाम्रो नरेश भाइ, अन्त यिनीहरूले खबर गर्दाखेरि यहाँ आइपुग्यो। र बिचराहरू यहाँनिर यस्तो भयो कि यहाँनिर बिहान जुन चाहिँ 8 बजी घटना भयो, त्यो घटनामा पनि पानी कन्टिन्युस माथिबाट आइरहेको थियो र बुहारी, अब यो नुरुलको बुहारी चाहिँ यहाँ लुगा धुँदै थियो, तल तल बगिसकेको थियो। यहाँनिर आउँदाखेरि यहाँ बिचरा यहाँ हाम्रो च्याङ्बा यहाँ नजिकै छ, यहाँनिर सेल्टर यो स्लटर हस्पिटल माथिपट्टि उहाँ आएर बिचरा उहाँलाई हातमा तानेर निकाल्यो। उहाँले गर्दाखेरि चाहिँ उहाँहरूको ज्यानहरू अलिकति बाँच्नु सक्यो। घरमा 3जना नानीहरू छ, 2जना चाहिँ बुढाबुढी। सामानहरू अलिअलि निकाल्यो, बाँकी त सबै लग्यो खोलाहरू। र यसको लागि हामीले हिजो माथि दार्जिलिङ म्युनिसिपालिटीलाई पनि अर्जी चढायौँ र पर एनडिआरएफ टिमलाई पनि हामीले एप्लिकेसन पठायौँ। हिजो उहाँ गोजमुमोको टुको को भाइ आउनुभएको थियो,
4 नम्बर समष्टि।
4 नम्बर समष्टिको राबु गङ्गुलीज्यू आउनुभएको थियो। आज पनि यहाँ हाम्रो गोजमुमो टूकै बजार शाखा जाहिद भाइ आउनु भएको छ र कुछ अब हाम्रो यहाँ पीडित हाम्रो नुरुलको परिवारलाई केही सहयोग हुन्छ कि भनेर हामी आशा गर्दछौँ।
जुन चाहिँ यो हिजो यो बर्खाको घटना भयो, यो घटनामा चाहिँ यो भाइको नुरुल खानको बाबा चाहिँ यहाँ हुनुहुन्थेन र यसको घरमा चाहिँ नुरुल भाइ र यसको श्रीमती र 3जना नानीहरू हुनुहुन्थ्यो। यो घटना चाहिँ तपाईँको 8:15मा भएको रहेछ र मलाई फोन आउँदा चाहिँ यस्तै 8 बजिसकेको थियो र मैले झट्कालै मेरो सेक्रेटरी यहाँ गाउँको काकालाई र साथै यहाँ रबिन भाइहरूलाई सबैलाई फोन गरेँ र सबै आएर सहयोगहरू यसलाई भयो है। र त्यो मैले सबै पार्टीको सबै हाम्रो सबै पार्टीकोहरूलाई गर्दा सदा 4 समष्टिबाट रवि गङ्गेलीज्यू पनि तत्काल आधी घन्टाभित्रमा नै स्पट भिजिटमा आइपुग्नु भएको थियो है। त्यसरी नै त्यस पश्चात मैले हाम्रो जाहिद दाजुलाई, टाउन जाहिद दाजुलाई फोन गरेँ। जाहिद दाजुले पनि फोनहरू गरेर म्युनिसिपालिटीमा फोनहरू गरिदिनु भएर है धेरै कुराको प्रोभाइड हिजो नै भयो। त्यसरी नै मैले हाम्रो एक्स चेयरम्यान प्रतिभा नानालाई पनि कल गरेको थिएँ। उहाँले पनि म्युनिसिपालिटीतिर फोन गरेर डिजास्टर उहाँको मान्छेहरू पठाइदिनु भएको थियो है। र हिजो अब गरेर पार्टीको अब गोजमुमो टु विनय खेमाको हिजो ठुलो सहयोग छ यो त्यस हुनु त अब त्यस्तो ठुलो ज्यानमालको उयो नभए तापनि पार्टीबाट चाहिँ हामीले धेरै अब सहयोग पाएको महसुस गऱ्यौँ हिजो है। तत्काल 1 घन्टाभित्र चाहिँ हाम्रो यो जुन चाहिँ पीडित परिवारले धेरै नै राहत पाइसकेको थियो। पैसा रुपियाँ नै कुनै ठुलो कुरो त होइन है, परेको बेलामा अब के भन्छ त्यसलाई फिजिकल सहयोग पनि अब धेरै नै हुन्छ। र त्यस्तै गरेर जाहिद दाजुले आज मलाई लगभग 11, 11:30मा फोन गर्नुभएको थियो, भाइ बसिदेऊ र हामी यहाँ विनय दाजुले केही पठाइदिनु भएको छ उहाँ भाइहरूको लागि राहत भनेर आज केही खानेकुरोहरू चामल यस्तो तेलहरू केही होला त्यो प्याकेटभित्र र यो चाहिँ आज विनय दाजुले पठाइदिनु भएको रहेछ है। र त्यसरी नै म यो वार्डको पहिला अब यो वार्डको प्रेसिडेन्ट अब थिएँ र अहिले चाहिँ बुथ कमिटी बन्नेकोले छुइनँ, तर पनि म एउटा गोजमुमो टूको कर्मठ सदस्यको हैसियतले विनय दाजुलाई र हाम्रो शिष्य निवेदिता ग्राम कल्याण समितिको तर्फबाट यस्तो परेको बेलामा सहायता गरिदिनु भएकोमा चाहिँ धेरै धेरै अब धन्यवाद हाम्रो यो समाजबाट पनि।
हिजो मलाई बिहान 8 बजी, 8:15, 8, 8:30तिर फोन गर्नुभएको थियो नरेश भाइले है। र उहाँले मलाई वाट्सएपद्वारा पनि त्यो जुन चाहिँ पहिरो गएको छ त्यसको वाट्सएप गरिदिँदा चाहिँ मैले एमईलाई टक्कै फोन गरिहालेँ, हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको इन्जिनियरलाई। अरे उहाँले फेरि भन्नुभयो मलाई दादा भन्नुहुन्छ है। र उहाँलाई भन्दा उहाँले ल ठिक छ, म हाम्रो जुन चाहिँ डिजास्टर म्यानेजमेन्टको उयो छ एई गौरव शर्मा है, र उहाँ र उहाँको टिम प्रितेशहरू भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पठाइदिन्छु भन्नुभयो। गाडीमा हालेर तिरपालहरू पठाइदिन्छु र जा के रहेछ हेर्छु भनेर। र उहाँ एक घन्टापछि आउनुभएछ र हाम्रो समष्टिको 4 नम्बर समष्टिको रवि गङ्गुली पनि आउनुभयो।
छ है, उहाँले पनि कल गर्नुभएको थियो रहेछ माथि म्युनिसिपालिटीमा र आएर तिरपालहरू दिनुभएछ है। र त्यो इमर्जेन्सीमा त्यो हुँदा फेरि मैले विनय दाजुलाई फोन गरेर अलिकति उहाँले भन्नुभयो कतिजना परिवार छ भन्दा मैले 5जना फ्यामिली छ र उहाँहरूलाई के चिज दिनुपर्छ भाइ भनेर उहाँले म्यासेज पनि टेक्स्ट गर्नुभयो मलाई र तिरपाल पनि पुऱ्याउनुपर्छ भन्दा मैले हुन्छ भनिदिने र उहाँले आज हामीलाई अलिकति रासिन र सरसामानहरू पठाइदिनु भएको छ र त्यो पीडित परिवारलाई हामीले आज दिनु आएको छौँ यहाँ।